मान्य सभापति महोदय, सामान्यतया नागरिकताको प्राप्तिका लागि मुलुकको अवस्थिति बमोजिम फरक फरक अभ्यासहरू गरेको पाइन्छ। प्राय एसिया, युरोप, अफ्रिका र अस्ट्रेलियाका देशहरूले वंशजको आधारमा तथा उत्तर तथा दक्षिण अमेरिकी महादेशले जन्मका आधारमा नागरिकता प्रदान गरेको पाइन्छ। कतिपय देशले व्यवस्थापन गरी केही समयमा दुवै आधार पनि लिएको पाइन्छ। मैले खालि निवेदन के गर्न खोजेको हो भने मान्य सभापतिजी, प्रत्येक देशको नागरिकता प्रदान गर्ने विषय आफ्नो आफ्नो भूगोल, आफ्नो जनसाङ्ख्यिक अवस्था, भौगोलिक अवस्था, भूराजनीति, यो सबै कुराले निर्धारण गर्छ र फरक हुन्छ। त्यसकारण हाम्रो पनि चाहिँ त नागरिकताको विषय अत्यन्त गम्भीर संवेदनशील छ र हामीले पनि केही विशिष्ट व्यवस्थाहरू अपनाएका छौँ। मैले यति मात्रै निवेदन गरेँ। नेपालको संविधानको धारा 10, 11, 12, 13, 14 र 15 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएका छन्। उल्लेखित व्यवस्था कार्यान्वयनका लागि नेपाल नागरिकता ऐन 2063 मा दोस्रो संशोधन आवश्यक भएको हो। विगतमा जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नेपाली नागरिकका सन्तानले नेपालको नागरिकता प्राप्त गर्न बाबु र आमा नेपालको नागरिक हुनुपर्ने व्यवस्था नेपालको संविधानको धारा 11(3) मा रहेको छ। तर कतिपय व्यक्तिहरूको बाबु वा आमामध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको नागरिकता प्राप्ति नहुँदै मृत्यु भइसकेको वा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको तर आमा हाल सम्पर्कमा नरहेको व्यक्तिलाई नागरिकता प्राप्त गर्न समस्या भएको र सम्मानित सर्वोच्च अदालत तथा उच्च अदालतहरूबाट त्यस्ता व्यक्तिहरूलाई नागरिकता प्रदान गर्न परमादेश जारी भएको हुँदा सो अवस्थालाई सम्बोधन गर्न नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा रहेको वंशजको नाताले नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था अन्तर्गत उपदफा 4 पछि उपदफा 4 ख थप गर्न प्रस्ताव गरिएको छ। माननीय सभापतिज्यू, नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा वंशजको नाताले नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था अन्तर्गत उपदफा 5 मा बाबुको पहिचान नभएको अवस्थामा नागरिकता दिने व्यवस्था गरिएकोमा जन्म दर्ता वा शैक्षिक योग्यता प्राप्त प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर निज हाल सम्पर्कमा नरहेका व्यक्तिहरूको सन्तानलाई नेपाली नागरिकता प्रदान गर्न समस्या भएको र सम्मानित सर्वोच्च अदालत तथा उच्च अदालतहरूबाट त्यस्ता व्यक्तिहरूलाई नागरिकता प्रदान गर्न परमादेश जारी भएको हुँदा सो अवस्थालाई सम्बोधन गर्न बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा बाबुको पहिचान नभएको मानी निजलाई वंशजका आधारमा नागरिकता प्रदान गर्न दफा 3 को उपदफा 5 पछि उपदफा 5 क थप गरिएको छ। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 5 मा अङ्गीकृत नेपाली नागरिकताको प्राप्ति सम्बन्धी व्यवस्था रहेको छ, जसको उपदफा 3 को खण्ड ग मा बाबुको आधारमा विदेशको नागरिकता नलिएको भनी नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्था भएकोमा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। यदि आमाको मृत्यु भएको वा होस ठेगानामा नभएकोमा सोही बेहोरा जनाई निवेदकले स्वघोषणा गर्नुपर्ने व्यवस्था राखिएको छ। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 5 क र 5 ख थपिएका छन्। यसमा मूलत दफा 3 को थपिएको उपदफा 4 क को अवस्थाको व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने तथा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले नेपाल नागरिकता नियमावली 2063 मा व्यवस्था भए बमोजिम स्वघोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था राखिएका छन्। माननीय सभापतिज्यू, नेपाल नागरिकता ऐन 2063 को दफा 8 क मा पहिचान सहितको नागरिकता दिने व्यवस्था रहेको छ, जसको उपदफा 1 पछि उपदफा 1 क थप गरी दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा कुनै व्यक्तिले बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिको नागरिकतामा सो महलमा कुनै बेहोरा उल्लेख नगरी नागरिकता दिनुपर्ने व्यवस्था राखिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 18 मा रहेको दोहोर्याई हेर्ने व्यवस्थाको सट्टा निवेदन दिन सक्ने व्यवस्था राखिएको छ, जसमा यस ऐनमा अन्यथा लेखिएकोमा बाहेक कुनै अधिकारीले यो ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सक्ने तथा त्यसरी निवेदन प्राप्त भएमा आदेश दिने वा निर्णय गर्ने अधिकारीसँग प्रतिवेदन लिई सो प्रतिवेदन समेतको विचार गरी गृह मन्त्रालयको सचिवले आफ्नो निर्णय वा आदेश दिन सक्ने र सो निर्णय वा आदेश अन्तिम हुने व्यवस्था गरिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 20 मा अधिकार प्रत्यायोजन सम्बन्धी व्यवस्था रहेका छन्, जसको उपदफा 2 मा रहेका आफूलाई प्राप्त अधिकार कुनै अधिकृत कर्मचारीलाई भन्ने शब्दहरूको सट्टा आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार कुनै अधिकृत कर्मचारी वा कार्यालय प्रमुख भई काम गर्ने कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीलाई भन्ने शब्दहरू राखी अधिकृत स्तरको कर्मचारी नभएकै कारणले सेवा प्रवाह नरोकियोस् भनी प्रस्तुत व्यवस्था राखिएका छन्। कतिपय यो बारेमा मान्य सदस्यज्यूहरूलाई हामीले चाहिँ त जिल्ला प्रशासन कार्यालय भन्दा पनि इलाका प्रशासन कार्यालयहरूबाट पनि नागरिकता वितरण गर्ने गर्छौँ। सबै इलाका प्रशासन कार्यालयमा अधिकृत स्तरकै प्रमुख नरहन सक्छन् कहिलेकाहीँ। त्यस्तो अवस्थामा नागरिकता चाहिँ त वितरणको कुरामा सेवाग्राहीलाई जटिलता नहोस् भनेर कार्यालय प्रमुख भनेर राखिया अवस्था हो। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 21 मा दण्ड सजाय सम्बन्धी व्यवस्था रहेका छन्, जसको उपदफा 3 कमा रहेका खण्ड ग भन्ने शब्दहरू पछि वा दफा 5 को उपदफा 5 क वा दफा 5 को उपदफा 5 ख भन्ने शब्दहरू थपिएका छन्। प्रस्तुत संशोधन बमोजिम सजाय हुनुपर्ने विषयहरूलाई समेत समावेश गर्न उपदफा 3 कमा संशोधन गरिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 22 पछि दफा 22 क थप गरी नाबालक परिचय पत्र सम्बन्धी व्यवस्था राखिएका छन्, जसमा 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्रदान गर्न सक्ने व्यवस्था समेत समावेश गरिएको छ। अहिले यो नाबालक परिचय पत्र नपाएर धेरै बालबालिकाहरू यात्रा गर्ने कुरा, काहीँ पढ्न जाने कुरा अथवा चाहिँ त राज्यबाट लिने सुविधाबाट नाबालकहरू नै वञ्चित भएको अवस्था भए हुनाले त्यस्तो नाबालकहरूलाई बाबु वा आमामध्ये कसै एकजनाको पनि नागरिकता छ भने नाबालक परिचय पत्र दिने र त्यसले चाहिँ त उसले प्राप्त गर्ने अधिकारहरू प्राप्ति गर्ने व्यवस्था गर्न खोजिएको हो। यो वैदेशिक यात्राका लागि सहजीकरणका लागि गरिएको अवस्था हो। खास गरेर आमा बुवासँगै विदेश जाने पनि हुन्छन् बच्चाहरू। यी संशोधनहरूबाट तत्कालीन पुनरावेदन अदालत नेपालगञ्जबाट 2072 सालको रिट नम्बर 72 WO 0026 जारी परमादेश, सर्वोच्च अदालतबाट 2077 सालको रिट नम्बर 077 O WO 0562 सहित विभिन्न मुद्दामा जारी परमादेशको कार्यान्वयनमा सहजीकरण हुन जानेछ। माननीय सभापति महोदय, मैले यी निवेदनहरू गरेँ। यसको मूल जिस्ट भनेको पछि साथीहरूले यसमा विस्तृतमा प्रकाश पार्नुहोला। मूल दुईटा विषय हो। एउटा विषय हामीले नेपाली आमाबाट जन्मेको सन्तानलाई नागरिकता दिने भनेका छौँ। कतिपय अवस्थामा बाबुको ठेगाना नहुने, बाबुले नागरिकता दिन सहयोग नगर्ने अथवा फर्केर आफ्नो देश जाने, आमाले खोज्दा पनि नभेटिने, सन्तानले खोज्दा पनि नभेटिने अवस्थालाई सम्बोधन गर्न खोजिएको अवस्था छ। कतिपय चाहिँ त बाबुको आमाको चाहिँ त नामबाट नागरिकता दिने कुरालाई सहजीकृत गर्ने एउटा कुरा छ। अर्को कुरा अब के गरी विदेशमा बालक जन्म्यो, अब अहिले नेपाली महिलाहरू विदेशमा जानुहुन्छ, विदेशमै बालक जन्मेको अवस्था छ, फर्केर नेपाल आइसकेपछि बाबुको चाहिँ त स्थिति थाहा नभएको अवस्था हुन सक्छ। त्यस्तो कुरालाई सम्बोधन गर्ने कुरा र आमाको नामबाट नागरिकता प्राप्तिको विषयलाई विशेष ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने एउटा विषय हो भने अर्को हामीले जुन जन्मको आधारमा नागरिकता दिने गरेर बिचमा संविधानमा व्यवस्था गऱ्यौँ, पछि त्यो व्यवस्था हट्यो, त्यसै अनुसार कानुनमा पनि व्यवस्था भयो र त्यो जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका जुन मानिसहरू छन् उहाँहरूको सन्तानलाई नागरिकता दिने कुरामा केही जटिलता भएको हुनाले त्यसलाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने दुईटा कुरा हो। त्यसबाहेकका अरू चाहिँ त के भने प्रमाणपत्रमा भएका चाहिँ त नामहरूलाई को कारणले जटिलता उत्पन्न भएको कुरालाई फुकाउने कुरादेखि लिएर कसै मानिसले आफ्नो बुवाको नामै राख्न चाहँदैन भने सर्वोच्च अदालतबाट अत्यन्त महत्त्वपूर्ण सिद्धान्तहरू यसमा प्रतिपादन भएका छन्। जस्तो उदाहरणका लागि बाबु भनेको भौतिक कुरा मात्रै होइन, बाबुले आफ्नो सन्तानलाई आफू बाबु भएको कुरा दिन सकेन, त्यो वात्सल्यता, त्यो माया, त्यो प्रेम दिन सकेन भने सन्तानले बाबु मानिराख्नुपर्छ भन्ने पनि जरुरी छैन भन्ने सम्मका चाहिँ त एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ त सैद्धान्तिक कुराहरू अदालतले बोलेका कुरा छन् र यी सबै कुरालाई पनि मध्यनजर गरेर यो संशोधन ल्याइएको छ। यसमा चाहिँ त म के निवेदन गर्न चाहन्छु भने प्रत्येक संशोधन, प्रायःजसो संशोधन जुन मूलभूत संशोधन छन्, यी संशोधन सम्मानित सर्वोच्च अदालतबाट र पटक पटक विभिन्न सम्मानित अदालतहरूबाट प्रतिपादित नजिरहरू भएका फैसलाहरू र सरकारलाई पटक पटक दिएका निर्देशनात्मक आदेशहरू, बाध्यात्मक आदेशहरूलाई आधार बनाएर यो ल्याइएको छ। त्यसो भए हुनाले कुन विषयमा अदालतको कुन फैसला छ भनेर यदि मान्य सदस्यहरूले जिज्ञासा राख्नुभयो भने हाम्रो यहाँ चाहिँ त विज्ञ साथीहरू हुनुहुन्छ मन्त्रालयको, उहाँहरूले एक एक फैसलाका बारेमा यहाँहरूलाई जानकारी गराउन सक्नुहुनेछ। मैले यति निवेदन गर्दै मान्य सभापतिजी र मान्य सदस्यजीहरूलाई विशेष धन्यवाद दिँदै म के आग्रह गर्न चाहन्छु भने यो अत्यन्त महत्त्वपूर्ण विषय छ। धेरै बालबालिकाहरू नागरिकता प्राप्त गर्नुपर्ने संविधानमा व्यवस्था छ, तर के कानुनी जटिलताका कारणले, के कठिनाइहरूका कारणले पढाइबाट वञ्चित भएको स्थिति छ।
भएको तर
आमाको नागरिकता छ, बुवा खोजेर ल्याऊ भन्छ, बुवा खोजेर ल्याउन सक्दैन, चाहिँ त बच्चा चाहिँ त पढ्न नसक्ने सन्तान स्थिति त्यस्तो भयो हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ, यसको अर्जेन्सी छ। मैले त यो पूर्ण बैठकबाटै यसलाई चाहिँ त पास गरेर जाउँ भन्ने पनि रिक्वेस्ट गरेको थिएँ, समितिमै गएर एकचोटि छलफल गरौँ भनेर भनेको हुनाले मेरो एकदमै आग्रह के छ मान्य सभापति मार्फत सम्मानित समितिलाई भने यसलाई चाँडोभन्दा चाँडो यसलाई कस्तो बनाउने, के बनाउने त्यो सम्मानित समितिले गर्ने काम हो।
आउने यो त उनीहरूले पाउँदैन होइन, चाहिन्छ लाग्यो गरी पनि भइसकेको त्यहाँ पनि गएको त्यो एनआइडीको हिसाबले जे छ भने त्यो पछि पनि काम त्यो त।
त्यसमा सरकारले आफ्नो विचार राख्ला, त्यो हामी राख्छौँ नै। यो हामीले धेरै अध्ययन गरेर ल्याएर आएको हो। मैले यो मन्त्रालयमा प्रवेश गरेपछि यो विषयलाई मैले उच्च प्राथमिकता किन दिएको भने केही बालबालिकाहरूलाई मैले यस्तो स्थितिमा देखेको छु, अत्यन्त पीडादायक छ। त्यसलाई सम्बोधन गर्नका लागि 6-7 महिना अध्ययन गरिसकेपछि यो ल्याएको हो। त्यसो भए कारणले यसमा थप परिमार्जन छ, आवश्यकता संशोधन छ भने हजुरहरू त्यो गरिदिउँ, तर यो कुरालाई चाँडोभन्दा चाँडो यो समितिबाट पारित गरिदिउँ। मूलत तीनवटा विषयहरू उठेका छन्। पहिलो विषय नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका माथि केही विषय उठेका छन्। आज सैद्धान्तिक छलफलको प्रारम्भ भएको छ। मैले सैद्धान्तिक कुरा राखेको छु, हजुरहरूले आफआफ्ना कुरा प्रस्तुत गर्नुहुनेछ। यहाँ मन्त्रालयको सम्बद्ध साथीहरू बस्नु भएको छ, उहाँहरूले त्यसमा स्पष्टीकरण दिनुहुनेछ। मान्य सदस्यहरूले राख्नुभएका चाहना, जिज्ञासा, प्रश्नहरूको उहाँहरूले स्पष्ट पार्नुहुनेछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण र भोलि म फेरि आउँछु, भोलि या पर्सिमा सभापतिसँग सल्लाह गरेर र चाहिँ त यसमा बसेर फेरि छलफल गरौँला नागरिकता विधेयकका बारेमा। पहिलो कुरा। अर्को कुरा, अहिले पूर्व राजावादी केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको
भाषा तपाईँको आफ्नो भाषा, गृहमन्त्रीको आफ्नो भाषा।
घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ।
त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही हो। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन। यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद। जय नेपाल।
एउटा मानव तस्करीको, एउटा चाहिँ तपाईँको सुसङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेस गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यस्तो कण्ठ त आउँदैन, त्यही पनि किन किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यों लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ। र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो। र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु। र दोस्रो कुरा हाम्रो फेरि त्यही थन्किएका विधेयकहरूको बारेमा मैले भन्न चाहन्छु। हामी विधेयक यहाँबाट पास गर्दै जाने अनि फेरि त्यो चाहिँ थन्किँदै जाने, त्यो पनि भएन। अब हामीले सङ्घीय निजामतीकै कुरा गरौँ भने हामीले फेरि कहीँ न कहीँ हाम्रो काम गराइमा पनि मलाई चाहिँ अलिकति चित्त नबुझेको अवस्था छ। जस्तो हामीले चाहिँ धेरै छलफल गऱ्यौँ समिति उपसमितिमा, महिनौ 1.5 महिना 2 महिनै छलफल गऱ्यौँ, तर त्यो चाहिँ हामीले फाइनल प्रतिवेदन हामीले हेर्न पाएको छैनौँ। समितिको सदस्यको नाताले कार्यसूचीमा चढेको छ। हुन त कार्यसूचीमा चढोस्, त्यो पास होस्, छिटो पास गर्नुपर्ने आवश्यकता छ, त्यो आफ्नै ठाउँमा छ, तर कहीँ न कहीँ हाम्रो काम गराइमा पनि अलिकति सुधार ल्याउनु पर्ने आवश्यकता मैले देख्छु। यति मैले भन्न चाहेँ। त्यसपछि म विषयमा प्रवेश गर्न चाहन्छु। होइन, विषयमा अलिकति भन्नुपर्ने छ, होइन, विषयमा भन्नुपर्ने अलिकति छ। यसमा चाहिँ यो अघि नै भनिसक्यौँ, हामीले फागुन 4 गते सदनमा हामीले यसमा छलफल गरेका थियौँ। त्यसपछिबाट चैत 27 गते समितिमा पठाइएको हो र त्यसपछि 2 महिनापछि आज हामीले यो छलफल गर्दैछौँ। त्यसैले यो नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथिको यो छलफल एकदमै संवेदनशील विषय हो, किनकि हामी सबैलाई थाहा छ नागरिकता भनेको एउटा कागजको खोस्टा मात्र होइन, यो चाहिँ नागरिकको पहिचान, सम्मान र संविधानले ग्यारेन्टी गरेको व्यक्तिको चाहिँ अधिकारको कुरा हो। त्यसैले चाहिँ र मलाई चाहिँ धेरै यसमा बोल्न मन लाग्यो, किनभने म मधेसबाट आएको मान्छे हो र विशेष गरी यो नागरिकताको सवालमा मधेसका नागरिकहरूले दशकौँसम्म ठुलो पीडा भोगेको चाहिँ मैले आफैले पनि देखेर आएको छु, भोगेर आएको छु। 5-5 पुस्ता नेपालमा बसेको चिनेको हामीले व्यक्तिले पनि नागरिकता नपाइरहेको पीडाजनक अवस्था छ। त्यस कारण यो दोस्रो संशोधनले त्यसलाई धेरै त्यो विभेद चाहिँ अन्त गर्ला भन्ने मेरो अपेक्षा हो। हाम्रो छलफलबाट त्यो हुनु पर्यो। मलाई याद छ 2063 सालमा यो नागरिकता एउटा टोली गएको थियो जसले चाहिँ बाबुको पहिचान नभएका व्यक्तिहरूलाई 46 चैत जस्तो लाग्छ मलाई, 46 चैतभित्र मसान्तभित्र नेपालमा जन्मेकाहरूलाई चाहिँ नागरिकता प्रदान गर्ने भन्ने मधेसमा टोली गएको थियो। तर त्यसमा पनि विभिन्न कारणवश छुटेका व्यक्तिहरू आजसम्म पनि उनीहरूले चाहिँ त्यो पीडित अवस्थामै छन्, तिनीहरूलाई चाहिँ यो विधेयकले चाहिँ सम्बोधन गर्नुपर्छ, तिनीहरूको हल दिनुपर्छ भन्ने मलाई एउटा लाग्छ। त्यसै गरी अहिले एनआरएनको नागरिकतालाई पनि हामीले दिएका छौँ, तर फेरि भिसाको कुरा उठाएका छौँ। कुनै नागरिकले भिसा तिर्नुपर्ने प्रावधान चाहिँ ले चाहिँ ठुलो प्रश्न खडा गर्छ। त्यस्तै ब्रिटिस गोर्खा सैनिकहरूले पनि ठुलो आवाजहरू उठाइराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ न्यायोचित टुङ्गोमा पुर्याउन सक्छौँ त्यो पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। र हामीले यो नागरिकताका कुरा गरिराख्दा हामीले चार पाँचवटा कुराहरूमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा त नेपालको संविधान, अघि नै माननीय गृहमन्त्रीज्यूले भनिसक्नुभयो कि नेपालको संविधानको मलाई 6वटा 7वटा धाराहरूले चाहिँ यो नागरिकताको बारेमा बोलेको छ। त्यसमा धारा 10ले चाहिँ कुनै नागरिक स्टेटलेस हुने छैन भन्ने कुरा भनेको छ भने 12 मुख्य चाहिँ 12, 11ले चाहिँ यो चाहिँ बाबुआमा मध्ये कोही एक नेपाली भए सन्तानलाई वंशज नागरिकता दिनेछ भन्ने कुरा छ। तर व्यवहारमा चाहिँ के भयो भने कागजमा त अहिले पनि हामीले लेख्यौँ, तर व्यवहारमा चाहिँ के छ भने आमाबाट नागरिकता दिन अझै पनि अप्ठ्यारो छ। तपाईँलाई प्रमाण चाहियो, शपथ चाहियो, स्वघोषणा चाहियो भनेको के हो त्यो? स्वघोषणा किन गर्नुपर्ने उसले? यो त एकदम असंवैधानिक कुरा, यो चाहिँ लैङ्गिक विभेदपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। धारा 38ले पनि हामीलाई चाहिँ महिलालाई समान अधिकार दिएको छ।
अलि छोटो छोटो गरौँ, हामी भोलि पनि यसमा छलफल गर्छौँ मान्यज्यू।
नै मैले भन्ने कुरा त भोलि फेरि पाउँदैन नि मौका, मैले भन्ने सिद्ध्याउन दिनुहोस् कृपया है। अब हरेक ठाउँमा समयको पाबन्दी लगाइदियो भने बोल्ने कुरा भित्रै रहन्छ अनि विधेयक पनि त्यसै गरी जान्छ, पास भएर सिद्धिन्छ। त्यसैले बोल्ने कुरालाई
हुन्छ, आज काम छ भनेर भन्नुभएको छ, त्यसलाई पनि ध्यान दिउँ भनेको मात्रै हो मैले।
होइन, गृहमन्त्रीज्यूले अब समय दिन सक्नुहुन्न भने उहाँको अर्को महत्त्वपूर्ण काम छ भने उहाँ जानुभयो, तर यहाँहरूले त समितिको मार्फत गृहमन्त्री कहाँ पुग्छ होला नि त कुरा, त्यसो गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ यो 63को नागरिकता ऐनमा चाहिँ के थियो र त्यसमा के के बोधा संशोधन भएको थियो भन्ने कुरा पनि विचार गर्नु मलाई लाग्छ। त्यो चाहिँ अब राष्ट्रपतिबाट प्रमाणीकरण नभएको कुरा हामी सबैलाई थाहा छ। तेस्रो चाहिँ हामीले महत्त्वपूर्ण कुरा हामीले गरेका अन्तर्राष्ट्रिय सन्धिहरूकोमा गरेको प्रतिबद्धताहरू, खास गरी सिडोमा, यो युडिएचआरमा यिनीहरूमा चाहिँ गरेको त्यो अनुसारले पनि हामी चलेका छैनौँ भन्ने कुरा पनि मैले छोटोमा भन्न खोजेँ। र चौथो कुरा अघि नै माननीय गृहमन्त्रीज्यूले भन्नुभयो कि हाम्रो सर्वोच्च अदालतले विभिन्न समयमा गरेका निर्णयहरू जुन चाहिँ आमाको हैसियतबारे सकारात्मक व्याख्या अदालतले गर्दा गर्दै पनि हामीले कार्यान्वयनमा चाहिँ हामीलाई बाधा भएको हामीले चाहिँ पाएका छौँ। त्यसैले त्यसमा पनि हामीले कसरी काम गर्ने भन्ने गरेको समग्रमा मैले भन्नुपर्दा छोटोमा मैले भन्न चाहेँ। त्यसकारण यस विधेयकमा भएको समस्या भनेको आमाबाट नागरिकता दिन स्वघोषणा गर्ने भन्ने कुरा हटाउनुपर्छ। झुट बोलेको भन्दै फेरि त्यही महिलालाई, पुरुषलाई कहिले सजायको कुरा गरेको छैन, तर त्यो स्वघोषणामा चाहिँ गलत भन्यो भने त्यसलाई चाहिँ सजाय दिने व्यवस्था यस्तो पनि हुन्छ, त्यसलाई पनि त्यो अपराधी जस्तो व्यवहार गर्न पाइँदैन होइन। विदेशी महिलालाई चाहिँ सजिलै अङ्गीकृत नागरिकता दिने, तर नेपाली महिलाको सन्तानलाई चाहिँ लिनलाई कठिनाइ हुने, यस्तो कुराहरू चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ होइन। अर्को चाहिँ जिल्ला प्रशासनको विवेकको अधिकार जुन छ अघि अलिकति प्रश्न पार्नु भएको छ कि अर्को लेभलसम्म पनि जाने भनेर, त्यो चाहिँ राम्रै कुरा हो जस्तो लाग्छ। त्यसैले यस्ता कुराहरू हटाउनु पर्छ भन्ने लाग्छ। मैले समयको पाबन्दीले मैले छोटो पारेँ। धन्यवाद।